ल सो गुड मर्निङ सबैजनालाई। आज मेरो भिडियो भ्लगको दोस्रो पार्ट श्रिङजोङबाट। अनि हाम्रो प्रदुम कुमार गुरु उठिसक्नु भएको छ। अनि हाम्रो ग्याल्पो गुरु पनि अघि नै उठेर अनि ब्रस गर्नुहुँदैछ। अनि उहाँले चाहिँ यहाँ हिजोको भ्लग एकदम प्ले गरेर राख्नु भएको छ उहाँले चाहिँ होइन,
हेर्दै मुख धुँदा।
हेर्दै मुख धुँदै होइन। अब म पनि ब्रस गरिहाल्छु। अनि हाम्रो आस्याङहरू पनि उठ्नुभयो। ब्रस गर्नै पर्यो, मिठो खाएपछि होइन, मैले पकाएको मिठो खाएपछि ब्रस गर्नै पर्यो होइन। ठिक छ।
आमामा पदम गुरु अब गोरो हुने भयो यार कसम। टाउको कातीतिर पुग्यो। बेसस त टाउको कातीतिर पुग्यो त हौ। अब मेरो पालो।
ल अब आगो फुकियो, अब आजको फेरि तयारी गर्नुपर्छ। अनि हाम्रो आस्याङहरू आज फेरि यहाँ चेयर बनाउँदै हुनुहुन्छ अर्ग्यानिक। हस्। अनि यो चाहिँ हाम्रो गुम्बाको बाहिरी क्षेत्र। अनि आज चाहिँ हाम्रो यहाँ विशेष कामको लागि काठमाडौँबाट हाम्रो सौगात दाईहरू आउनुभएको छ, उहाँहरूको team. Hello sir, good morning सबैजनालाई। हेलो सौगात सर। उहाँहरू एकदम अहिलेको वान अफ the most नेपालको फेमस आर्ट चित्रकार हुनुहुन्छ हाम्रो सौगात दाई। अनि यहाँ चाहिँ हाम्रो क्याप्जे धुवापेन रिम्पोछेको प्रतिमा स्थापना यहाँ मूर्ति पेन्ट गर्ने भनेर अनि हिजो रातिबाट उहाँहरू खटिरहनु भएको छ। अनि यो चाहिँ भोलिको दिनसम्म अनि तयारी हुनुपर्ने त्यो पहलमा अनि उहाँहरू खटिराख्नु भएको छ। सौगात आर्ट्स नेपाल, हाम्रो सौगात सरको बाइक हुनुहुन्छ। हाम्रो तेर्सङ गुरु आउनुभयो।
आराम हुनुहुन्छ? अलि ढिला भयो म त, सरी है।
ढिलो भयो मान्छे।
सुरु काम गर्दैन कि हेर्ने मात्रै।
आमामा, आज हाम्रो जोजोहरू आउनुभएछ। ल सो फ्याफुल है जोजोहरू सबैजनालाई फेरि पनि स्वागत छ छिरिङचोकमा। ल ल ल खाना खानुपर्छ ल।
ल हामी त खाना लिँदैछ है। खाना अगाडि हामी त काम भन्दा
हो हो, अगाडि माम त्यहाँदेखि बल्ल काम हो नि।
एकजना खाजा पाउनु नि त होइन, त्यो खाजा है।
ल
ल म चाहिँ अब खाना हेर्ने मान्छे,
तपाईँ
उहाँहरू चाहिँ खाने मान्छे फेरि।
ए ल ओके छ त।
यता पाल्नु भएको ठ्याक्क यसो भिडियो हेऱ्यो बस्यो, अब आउँ भने पनि फुर्सद नभएर
आज आउनुभयो खुसी लाग्यो झन्, आज आउनुभयो खुसी लाग्यो।
कहिले भेटौँला भनेर यसो गइरहेको थिएँ, आज ठ्याक्कै सायद जुरेछ।
सँगै बसेर खाना खानुपर्छ। हुन्छ हुन्छ, बस्नुहोस् बस्नुहोस्।
म एकैछिन ल, म हेर्छु नि।
हजुरहरू यहाँबाट जानुभएछ, धेरै मिस हुन्छ होला यो ठाउँमा।
अब एकदम
फ्यामिली जसरी बसिरहनु भएको छ।
एकदम मिस हुन्छ सर।
नहाल्यो भने खाउ न।
ज्वरो आयो अरे कि आएन भने?
आएन।
है, त्यस्तो ठाउँमा आएर नि ज्वरो आएन, खतम भयो।
खाना खबर भएन के अरे है।
अब तपाईँ एक वर्ष बिरामी हुँदैन दाजु यहाँ आएपछि।
यहाँदेखि ओ तल त्यो के भन्छ चुमी झ्याङसुको हो, त्यहाँको जल लिएर जानुहोस्। त्यो जलले त झन् केही हुँदैन, एकदम गुरु रिम्पोछेले ब्लेसिङ गरेर निकाल्नु भयो। लसो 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 लसो।
लसो लसो।
आज चाहिँ फेरि श्रमदान कति आउनुहुन्छ अरे श्रमदाताहरू
हाम्रो चाहिँ अब आज 22-23 जना आउँदैछ।
है?
आज हाम्रो फेरि पनि आउनुहुँदैछ सलाम दादाहरू, बाटोमा हुनुहुन्छ भन्नुहुँदैछ।
है, उहाँहरूको लागि त एकदम मिठो भोजन तयार पार्नको लागि राजा
रुँदा प्याज काटिरहेको छु।
रोइहाल्नु त पर्थेन त।
के गर्नु
तपाईँले के गरेको तपाईँले?
मैले त के भनेन।
त्यो दिदीको चाहिँ अलिक भेन्डा फेभरेट हो क्या, भेन्डा मात्रै ल्याउँछ त। अहिले फर्केको डाँडा हो, सरेको उनीहरू जस्तै यो दाइहरू पनि डाँडा बसेको, अब अहिले जस्तै यहाँ भत्ते खोला पालुङमा छ अरे नि त।
ल आज फेरि
उहाँको बारेमा पाउने भेन्डा होला नि त, दिदीको बारेमा पाउने भेन्डा होला।
मैले के उहाँलाई सुरुमा कि लोकल लागि सुरुमा फोटो हेर्नु सोझो भन्नु कि बिचरा सोझो होला, निम्सम होला, लाटा होला जस्तो लाग्यो कि।
लास्टमा कस्तो रहेछ?
लास्टमा त अब्बे डेन्जर भन्न साँच्चै अलिक राम्रो भनौँ न, एक्टिभ भनौँ, हरेक कुरामा चाहिँ एकदम एक्टिभ के उहाँ चाहिँ साँच्चै भनेको।
डेन्जर आमो हो, राम्रो।
है।
मन पऱ्यो भने नडस्नु के फेरि है, एकदम सिरियसली भनेको साँच्चै
हो ल ठिक छ।
एकदम दामी मान्छे।
एकदम दामी, एकदम के एकदम ह्याप्पी मान्छे कि, ह्याप्पी मुड कि, अरूलाई नै ह्याप्पी गराइदिने कि।
मन त एकदम खतरा।
ओ my God.
कोही मान्छे मुड अफ छ भने उहाँसँग आउनुपर्छ, मुड फ्रेस हुन्छ एकचोटि साँच्चै भनेको।
उहाँले चाहिँ लाटा लाटा चाहिँ कुन सेन्समा भन्न खोजेको त्यो चाहिँ थाहा भएन है।
एउटा सोझो खालको लाटा कि, खास लाटा पनि दुइटा हुन्छ अरे कि, एउटा सोझो र अर्को के अरे बिग्रेको।
तर उहाँ देख्दा इनोसेन्ट देख्नुहुन्छ अनि एकदमै अब हरेक कुरामा चाहिँ
सफा, एकदम मन सफा,
पूर्ण हुनुहुन्छ, पूर्ण के भन्छ
भरिपूर्ण।
हरेक कुराको एकदम
भरिपूर्ण।
उयो।
भरिपूर्ण भनौँ न, हरेक कुरामा भरिपूर्ण हुनुहुन्छ उहाँ चाहिँ। बाँस कहिले आउँछ त अनि?
बाँस सक्यो अरे अब त्यहाँ काटेर अब।
खोज्यो होला पाउँछ, त्यहाँ बाँस कम छ अबै।
गुरु अलिकति दाउरा ल्याइदिनुहोस् न, गुरु दाउरा ल्याइदिनुहोस् न, दाउरा।
हजुर नखोजेको होला उसले।
लास्टै ढिलो आउने बस्नु
त्यो भन्नु नि, उहाँ फेरि एकदम बिजी हुन्छ क्या, त्यही भएर मान्छे बोलाइरहन्छ नि त, अनि हामीले भन्न आउनुपर्छ क्या, भएन भने गर्नु।
यहाँ फेरि निन्द्रा लाग्छ मलाई त।
जुन छ क्या
प्रिन्टमा अस्ति म आरेस लागेर बाहिर निस्केँ।
खाना चलाइरहेको
कुट्नु पर्ने त। म कोरिदिन्छु।
Pardum show, khalas show.
ल फाइनली हाम्रो पर्दुम गुरुको लागि महँगो ब्रान्डेड गिफ्ट आएको छ।
ब्रान्ड सेट एकदम, यो चाहिँ वान अफ the best है। यस्तो चाहिँ अलिकति संसारमा कम्ती नै पाउँछ यो खालको जुत्ता चाहिँ, एकदम महँगो खालको।
ल एकचोटि अनबक्सिङ गरेर उहाँलाई।
स्पोन्सर बाई चाहिँ फेरि स्पोन्सर बाई फेरि म होइन है, अहिले हाम्रो क्यामेराम्यान लोचन शेरपज्यूले उहाँको नामबाट चाहिँ उहाँको तर्फबाट एउटा मायाको चिनो हाम्रो पर्दुम गुरुलाई चाहिँ बिचरा खोइ त्यो त कुरा होइन, उहाँको काम गर्दा गर्दा बाँस बोक्दा बोक्दा जुत्ता पाल परिसक्यो, एकदम माया लागेर उहाँले चाहिँ बिचरा आज लोचन शेरप गुरुङज्यूको तर्फबाट चाहिँ उहाँलाई चाहिँ एउटा उपहार स्वरूप मायाको चिनो है हजुरको लागि है।
ओहो छ्या, भिडियो गर्नुहुन्थेन नि। ल ल ल ल ल वाओ,
ल खाना खाएर तर के हुन नि है, तर नयाँ हो के हुन राखिदिन्छु ल।
यता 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 साइडमा।
यो चाहिँ हजुरको लागि स्पोन्सर बाई लोचन शेरप गुरुङज्यू, उहाँलाई के भन्न चाहनुहुन्छ
Oh, thank you so much, Lobina Guru ji.
भन्नु न।
आमा हाम्रो
Thank you so much.
तपाईँले सोचेको आँटेको काम पुरा होस्।
पर्दुम गुरु चाहिँ एकदम स्ट्रङ म्यान होइन। उहाँ चाहिँ यो कामको लागि चाहिँ सबभन्दा धेरै के भन्छ उहाँले मेहनत गर्नुभएको अनि उहाँको बल पनि एकदम धेरै भएकोले गर्दाखेरि होइन मैले चाहिँ सानो यो उपहार होइन उहाँलाई गिफ्ट चिनो जस्तो होइन, गिफ्ट भन्दा पनि चिनो जस्तो है।
हजुर,
ल यति नै हो।
तथापि यो एकदम महँगो चाहिँ महँगो फेरि एकदम ठिक।
thank you so much, Lobina.
जुत्तालाई मलम गरिदिएर के?
राख्ने गरिदिनु रे।
मैले गरिदियो भने कहिले पनि नफाटोस् भनेर।
फाटेर नगएसम्म नफाटोस् भन्दैन न, च्यातेर नगएसम्म नच्यातोस्, जुन दिन च्यातिन्छ त्यो दिनमा च्यातोस्। या सब्जी पनि रेडी। यसो अब सब्जी पनि पाकिसकेको छ। आज हाम्रो यहाँ श्रमदानको लागि आउनुहुँदैछ अनि उहाँहरूको लागि चाहिँ सब्जी बनाउँदैछ। सब्जी पनि पाक्यो, आलु र भेन्टी हो। अनि हजुरहरू पनि मेरो हातको खाना यसरी खान चाहनुहुन्छ भने छिरिङजङमा आउनुहोस् है त, है ग्यालो कुरो होइन, आउनु पऱ्यो होइन।
आउनु पर्यो। त्यही त, आउनु यता आउनु पर्यो नि त, अनि पो पाउँछ त, झन् कहाँ पाउँछ?
पऱ्यो नि त, अनि पो पाउँछ त, मामुली कहाँ हो त।
त्यही त,
ल
भाग्यमा श्री लेखेर आउनुपर्छ। अब भाग्यमानी बन्न चाहनुहुन्छ भने तपाईँहरू यता छिरिङजङमा आउनु पर्यो। टक्क लगाएर लामो कुन्जोसम्म स्वाद चाहिँ दामी आएको छ। अहिले अलिकति आलु पाकेको छैन।
पाकेको छैन है।
हजुर,
ओ my God, सक्छ त कसैले सक्दैन नि फेरि।
ल तपाईँ चाख्नु त ल गुरु।
म चाहिँ एकदम भाग्यमानी ठान्दछु आफूले आफूलाई। उहाँको हातबाट चाख्नु भनेको एकदम मुस्किल हो, तर मलाई अझै चान्स पाएको छु।
त्यसो नि मैले भनेको नि, भाग्यमानी हुनु चाहन्छ भने तपाईँहरू यता छिरिङजङ आउनु पर्यो।
ल
हिजोको मेरो हातबाट खान चाहनुहुन्छ भने यहाँ आउनु पऱ्यो।
यहाँ आउनु पऱ्यो है, कसैले खाने इच्छुक छ भने चाहिँ उहाँको हातबाट मिठो एकदम खाइ ल।
ल ल ल खाना पाक्यो, अब सरसफाइ गर्नु पऱ्यो हल्का। ल सो आज हामीलाई सघाउनको निमित्त श्रमदाताहरू थुप्रै मात्र थुप्रै आउनु भएको छ। 20-22 जना जति आउनु भएको छ हाम्रो नजिकैको। अनि जोजोहरू हुनुहुन्छ, अनि हाम्रो पवन गुरु दोर्जे गुरुहरू चाहिँ उहाँहरूको लागि बाँस छान्नु हुँदैछ। अनि म चाहिँ अब डोरी बोकेर माथि जानुपर्ने हुन्छ। गुरु यो लैजाऊ माथि ल। ए यो त यहीँ राख्नु पऱ्यो एउटा चाहिँ। ए हस् हुन्छ त्यसो भए। आज हामीलाई श्रम गर्न आउनुभएको छ सघाउनु। जो तपाईँहरू कहाँबाट आउनुभएको हो? चितलाङबाट आउनुभएको छ उहाँहरू है। बिहानैबाट यसरी बाँस बोकिरहनु भएको छ है। म चाहिँ उहाँहरूको लागि खाना बनाएर अनि खाएर आएको।
चाम्बुहरू छ है।
गाह्रो गाह्रो
यो पनि कम गरिन्छ
बल्ल पुग्यो है। हट आया। ओके इन्ट्रोडक्सन दिनुहोस् है त। ल सबैजनाको जोजोहरू फ्याफुल्ला है सबैजनालाई। अनि हजुर
सब गाइस तपाईँहरू पनि आउनु पर्यो यहाँ सहयोग गर्नलाई एक दिन है।
ए हो ल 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
हो हामी त आयो, अब तपाईँहरूको पालो। भाइ यो भनेको रिक्वेस्ट हो कि होइन? मान्यो भने मान्यो, नमान्यो जान्छस् कि? पहिलाको त्यो कतै त्यो थाहा आएको त्यो रूपचन्द्र विशाल जस्तो माइक एउटा बोकेर हिँड्छस् कि सहयोग गर्छ भन्दै अलिक कडै गयो कि।
ल जोजोहरू च्याङ्बाहरू सबैजना च्याथुभरि खाउल्यो प्रोकेचाभरि खाजा खान आउनुहोस् है। ल ल च्यामा सिट्टी लागेको अवस्था।
ल यहाँ हाम्रो गुरुले बनाइसक्यो। ल ल ल ल हाल्नुहोस् त। ल सिटी ट्याक्क अब सिटी लागेको अवस्था हाल्ने, अब टक्क खाने खाने।
यो अलिकति उठाइदिनु त यो। ल अर्ग्यानिक चिया थाई कपमा हाम्रो राकेश सरले खानुहुँदैछ।
ल सबैले है
ल हाम्रो यता आले च्याङ्बा डम्फुले आज क्या भन्छ।
साथ सपोर्ट दिनु होला।
यी लो यी चिया कस्तो छ?
आमामा बुलेट बनाएछ,
बाइक जस्तो। बुलेट त बाइक हुन्छ त भाइ।
त्यहाँ बुलेट छैन त।
आज चाहिँ म बिहानबाटै कुक गरेको नि त, त्यही भएर आज अलिक ढिलो आउनु पर्यो। ठिक्क खाजा बनाउने बेलामा आइपुग्यो होइन, तर नि डोरी बोकेर आएको।
तपाईँले
ल जो मग तपाईँको
हुन्छ पर्दैन।
चिया नखानु नि। ल आसाङ ओइ हात पोल्छ। ताप्लेजुङ है तपाईँको ल, ताप्लेजुङको शेर्पा बाबा हो।
हजुर
लासो ल आसाङ तपाईँको ल ल यता थाप्नुहोस् ल।
खाजा खाएपछि गाउनु। ल ल खाजा खाएर
चिउरा चाउचाउ आज।
किन लागेको छ अनि हो।
ल चिया टिपौँ ल। ल चाय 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 चाय। ल प्रथम कुरो चाय
लसो गुरुजी
यो पनि खानु ल।
सँगै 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 छ है।
ल ल ल गली गुरु ल।
आउनु आउन।
यता मेरो जी चाहिँ कहाँ गयो?
ए अनुसको मेरोमा परेछ। चेज ल चेज ल
चेस चेस सो लामो
ल। आम्मामामामा कसम म अब साँच्चै मलाई सर्टिफिकेट देऊ सरकार। महोदय मलाई सर्टिफिकेट देऊ साँच्चै।
चाय पिउन आउनु, चाय चाय।
ल हाम्रो जोजोहरू पनि आउनुभयो।
हेलो
हेलो हेलो जोजो, ल आउनुहोस् है हाम्रो अर्ग्यानिक चिया थाई कपबाट टेस्ट गर्नुहोस् है कस्तो लाग्छ। हाम्रो यता आसाङले लिनु हुँदैछ, कस्तो छ आसाङ?
मैले त खाएँ, ए एकदम मिठो छ, राम्रो।
है ल ल ल उयो मग, ल मग हातमा लिनुहोस्, ल लिनुहोस्।
यो अर्ग्यानिक कपमा
ल अलिक कडा कडा छ।
हिमाली भेगमा पाउने कप।
यी चुरा पनि लिनुहोस् है। आसाङ चिया चिया अझै चिया चिया लिनुहोस् है। ओके हामी अब खाजा खाइसक्यो। अनि हाम्रो पर्दम गुरुले चाहिँ अब बाँसमाथि बाँधेर पठाउनुहुन्छ। अनि म चाहिँ यहाँ डोरी बुन्नु पर्ने हुन्छ, अनि म चाहिँ यहाँ डोरी बुन्छु। ल सो यहाँ आसाङहरू अब फर्किने बेला भयो,
त्यसले फेरि उठ्नु हाम्रो
काम हुँदैछ यहाँ चाहिँ। ल आज हामीलाई चितलाङबाट हाम्रो जोजोहरू हामीलाई सघाउनको लागि आइदिनु भयो।
जो अब टाढा रहेछ होइन, अब फर्किनु पर्ने हुन्छ समयमै है। त्यसको लागि चाहिँ एकदम हामी बोधी परिवारको तर्फबाट जोजोहरूलाई एकदम धेरै thank you, धन्यवाद टक्राउन चाहन्छु है। हजुरहरूको गुणको चाहिँ सधैँ हामी याद गर्नेछौँ, अविस्मरणीय रहनेछ यो पल है। है जोजोहरू आइदिनु भयो, फेरि पनि पछि अब समय भयो भने आइदिनु होला होइन। अब यसको उद्घाटन गर्ने बेलामा पनि आइदिनु होला होइन। हस् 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 हुन्छ जोजो, ल हस् हस् हुन्छ जोजो, ल हस् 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 हुन्छ जोजो, ल
त्यो समय हामी मिलाउँदै गर्छौँ गुरु।
धेरै छन्।
ल आउँदै गर्नु होला है सम्झेर। ल सो बाई बाई। ल उहाँहरू जानुभयो बिचरा। आज थुप्रै बाँस उहाँहरूले यहाँ ल्याइदिनु भयो।
बेलुका खाएर हिँडेपछि तरकारी गाडी कभर गर्ने बेलामा चाहिँ बेलुका एउटा खाएपछि भोलि बिहान 7 बजीसम्मको लागि रातभरिलाई ढुक्क
आम्मामामा जोजोहरूले त 3वटा बोकेर ल्याउनु भयो भाइ। आम्मामामा ओखत कसम
एकदम आनन्द भयो अहिले चाहिँ।
किन ला? ओ भाइ मारो मुझे, ऊ तल आइसक्यो कसम।
रेकर्ड तोड्नु भयो उहाँले। उहाँ चाहिँ 13वटा
वा अहिलेसम्मकै रेकर्ड ब्रेक हाम्रो जोजोले तोड्नुभयो। आमा एकैचोटि 4वटा। हो my God, हामीले एउटा लिएर आउनु 45 मिनट लाग्छ उहाँले। आमामामा कसम जोजो तपाईँ चाहिँ। ल
तपाईँको भिडियो गर्ने भन्दै थियो।
ल
सबैजना बाँडफाँड गरौँ है।
ल
11वटा बोक्नुभयो, हामीले चाहिँ आज सकेन, जम्मा 12वटा मात्रै।
आमै ए अर्को जो जो आउनुभयो उहाँ पनि कडा भ्लगर हो जस्तो लाग्यो मलाई चाहिँ। आमामा दुईटा ल्याउनु भयो उहाँ जो जसले नि।
माथि राख्ने होला। धनु हो गुरुजी। त्यहाँदेखि त ल्याइ यहाँसम्म भाग्नु भयो नि। ल बास ल्यायो।
ल ल ल्यायो ल्यायो, आनन्द भयो।
च्यालेन्ज जितेँ, 10वटा भनेको थिएँ, 11वटा ल्याएँ साथीहरू। सबभन्दा धेरै ल्याउनु चाहिँ उहाँ है, 13वटा।
उहाँले त आमा 4वटा नि
उहाँ बाहुबली,
धेरै सकेन।
गाइस
ल के भन्नुहोस् अब।
के भन्नु, हेर्नुहोस् त, तपाईँहरू छुट्नु भएको छ भने आउनुहोस् है, सहयोग गर्नुहोस्। मनले धनले सक्नुहुन्छ, धनले मनले।
मनले सक्नुहुन्छ नि, मनले।
सो यसरी आरती यसरी श्रमदान गर्नुहुन्छ नि सक्नुहुन्छ। सो अब म तपाईँलाई माथिबाट भिडियो फुल्ली देखाउने छु है त।
ल जो जोको भिडियो मेरोबाट नि हेर्नुहुन्छ भने नाम भनिदिनुहोस् न।
मेरो हिरा रायमाझी
हिरा रायमाझी। ल उहाँको च्यानललाई पनि सबैजनाले सब्सक्राइब फलो गरिदिनु होला है।
थाक्यो।
ल
Thank you गुरु।
हजुरले त्यो पोस्ट गर्नुभएको रहेछ, त्यो यति मन छोयो कि, यति मन छोयो कि गुरु।
हजुर है
तर हो, मानव जीवन हामीले एउटा त्यत्तिकै खेलाचीको भरमै बिताइरहेका छौँ, तर हामीलाई त्यति गर्नुभएकोमा गुरुलाई धेरै धेरै धन्यवाद, किनभने थोरै भए पनि हामीले पनि बुझ्ने मौका पायौँ।
हो हो हजुर हजुर
उहाँ हाम्रो सरलाई पनि त्यो साह्रै मन पर्नु भएको रहेछ।
है बिचरा। त्यो त हाम्रो अब पूर्वजन्मको भाग्य भनौँ न है, पूर्वजन्मको हाम्रो आफ्नो कुशल कर्म भनौँ न, पुण्य कर्मको थोरै थोरै मिलाएर चाहिँ अनि यस्तो ठाउँमा आएर हामी धर्म गर्न पाउनु होइन, यस्तो ठाउँमा आएर हामीले धर्म सुन्न पाउनु, मैले सुनाउन पाउनु, तपाईँहरूले सुन्न पाउनु भन्नेको त धेरै जन्मदेखिको थोरै थोरै मिसाएर आएको हो नि त है।
हजुर।
यसमा चाहिँ हामी के हुनुपर्छ भने मनमा एकदम सन्तोक हुनुपर्छ, मनमा खुसी हुनुपर्छ, आनन्द हुनुपर्छ।
यसले के गर्छ भने यिनीहरूले फ्रेस बनाउँछ होइन, तर यसमा चाहिँ ऊ निन्द्राहरू लाग्दैन।
त्यो नै हो संसारमा सबैभन्दा हामीले भौतिक सुखबाट हामी खुसी खोज्छौँ भने त्यो भनेको सन्तोक मात्रै हो क्या। सन्तोकले मात्रै हामी भौतिक सुखमा चाहिँ यो संसारमा हामी सुखी हुन सक्छौँ। नत्र यो भौतिकको जुन यो मान मर्यादा सम्मान भन्ने सम्पत्ति भन्नेले हामीले कहिले पनि सन्तोक दिँदैन। त्यो चाहिँ किनभने तीव्र इच्छा हुन्छ क्या, चाहना जति प्राप्त गर्यो त्यति नै महत्त्वाकांक्षा बढेर जान्छ क्या। तर
हामीलाई पनि त्यो अलिकति जिउनलाई एउटा अलिकति भए पनि, थोरै भए पनि, थोरै होइन धेरै नै सहज मिलेको छ।
ल भरे हामी बसेर राम्रोसँग फेरि अझै त्योभन्दा पनि धेरै बुझ्ने कोसिस गरौँ है त हामी भरे बेलुका होइन।
हस्, धन्यवाद।
अब थाकेको हुन्छ सबैजना है।
बेलुका त हामी त बसिन्न, बस्न चाहिँ।
ल सो फाइनली अनि हामी चाहिँ अब फर्केको आजको पनि यत्तिकै रह्यो आजको लागि चाहिँ भिडियो। अनि अहिले चाहिँ हामी पर्दम गुरु र म चाहिँ फर्किँदैछौँ। अनि घ्याल्पो गुरुहरू पछाडि आउनु हुँदैछ। अनि पवन गुरु, अनुस गुरुहरू, दोर्जे गुरुहरू, तेर्सङ गुरुहरू चाहिँ अनि पर्सि पेनो रिम्पोछेको महापरिनिर्वाण अनि तिथिको पूजाको निमित्त अनि तयार गर्नुहुँदैछ। अनि सौगात दाइहरूले तल त्यो ढुङ्गामा पेनो रिम्पोछेको त्यो चित्रको लागि अनि गर्नुहुँदैछ। त्यसमा पनि अनि उहाँहरूले अनि हेल्प गर्नुहुँदैछ। अनि आज चाहिँ माथि गएन किनभने तल नै अनि मान्छे कम्ती थियो नि त। अनि म चाहिँ डोरी बाट्नेमा बस्यो। अनि त्यो फेरि श्रम गर्न आउनुभएको जोजोहरूको लागि अनि खाना तयार पारेर आउँदा यताउता गर्दा ढिलो पनि भयो। त्यही हो। अनि आजको पनि दिन एकदम राम्रो भयो। अनि श्रम गर्न आउनुभयो जोजोहरूको एकदम उहाँहरूलाई हृदयदेखि नै हामी बोधिचार्य परिवार एकदम उहाँहरूप्रति आभारी छौँ। अनि हजुरहरूले पनि यसरी भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूप्रति हामी पनि एकदमै धन्य छौँ। यसरी नै माया देखाइदिनु होला, सपोर्ट हौसला पनि अनि दिनु होला भन्दै आजको मेरो यो भिडियोको अन्त्य पनि यहीँ गर्ने अनुमति चाहन्छु। र भोलिको दिनको भिडियो पुनः फेरि अनि हजुरहरूमाझ ल्याउने जमर्को गर्नेछौँ। अनि यो चाहिँ डोको अघि मैले डोरी ल्याएको थिएँ नि त। हस् त सबैजनालाई हजुरहरूको दिन शुभ रहोस् भन्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। बाई गर्दै पर्दम।
Okay bye.
ल।